डान्स बारमा नाच्ने त्यो, अनि सधैँभरि हस्पिटलमै बस्ने भन्ने नि हुन्न, सधैँभरि डान्स बारमा बस्ने नि हुन्न के सर?
अनि उठाए पैसा चाहिँ सबै खाने, डान्स बारमा नाच्ने, अनि अहिले फेरि रुने भनेर चाहिँ कतिले गाली पनि गरेछ नि त।
यो तपाईँको प्रश्न म चाहिँ नि उत्तर गर्न चाहन्न। तपाईँहरू सहयोग उठाएर ल्याएर सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, नत्र मलाई किन यो बेला त्यो गएका कुरा सोध्ने नै होइन नि।
होइन, सोध्न त मिल्यो नि त, तपाईँलाई दर्शकले भनेको कुरो त मिल्यो, किन त्यस्तो गर्यो भन्ने कुरा हो कि किन यस्तो भन्छन् मान्छेहरूले, गाली गलौज भएर किन तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्ने कुरा त्यो दर्शकलाई भन्नु भने
तपाईँ सहयोग गर्ने बेला अनि यस्तो कुरा नि सोध्ने हो होइन? गाली त्यो मलाई एकदम एकदम दुःख लाग्छ नि, नराम्रो गाली गर्दा, गाली गलौज त्यत्तिकै मान्छेलाई चाहिँ आफ्नो काम गरेर हिँड्ने मान्छेलाई गाली गर्दा दुःख लाग्दैन? जसलाई पनि लाग्छ नि। यस्तो भएर अहिले चाहिँ आइसियुमा बसिरहेको बेला तपाईँहरू यो पुरानो कुरा ल्याउने, जाँड खाएर हिँडेको थियो, उता लोटेको थियो, उता लडेको थियो, यस्तो कुरा ल्याइदिने भने त मलाई कसले झन् विश्वास गर्ला? घमण्ड होइन, तपाईँले मलाई बिगार्न आएको सपार्न आएको भन्ने मैले थाहा भएन।
आफै बिगार्न आउने भए त यत्रो हस्पिटललाई तपाईँ सहयोग गर्ने कोही आउँदैन नि।
यस्ता प्रश्न तपाईँ गर्दै गर्दैन, सहयोग गर्न आउने अनि मलाई बिगार्न आए जस्तो लाग्यो नि त।
अनि बिगारे होइन नि त, हाम्रो विचार
तपाईँले त यो कुरा गर्दाखेरि त तपाईँले मलाई उल्टै सहयोग नगर्दै हुन्थ्यो भन्ने जस्तो भावनाले प्रश्न गरिरहनु भएको के हो?
होइन, त्यस्तो छैन, होइन।
तपाईँ देख्नु भएको छ त्यस्तो हस्पिटलमा के भइरहेको छ तपाईँलाई?
त्यही भएर त हामीले सहयोगको अभियानै ल्याउने विचार गरिरहेछौँ नि अझै पनि।
अन्त के सोचिरह त? अनि के सोचिरह तपाईँ?